आदरणीय महानुभावहरू नमस्कार। आजको विषय छ श्रीकृष्णले कुन अवस्थाबाट गीता सुरु गर्नुभयो अनि मानिसको आयु सकिएपछि युद्ध सुरु हुन्छ। महाभारत युद्ध तयारी हुँदै थियो। दुवै पक्षका सेनाहरू मैदानमा उत्रिसकेका थिए। युद्धको शङ्खघोष भइसकेको थियो। अर्जुन धर्मयुद्ध गर्नका लागि तयारी अवस्थामा थिए। अर्जुनभित्र पनि धर्म छ, न्याय छ। त्यसै हुनाले उनीभित्र आफ्नो स्वार्थ पुरा गर्ने चतुर्याई छैन। अर्जुनमा कुनै डर छैन, बरु उत्साह छ, वीरता छ। त्यसैले त उनी वीरताले भरिएर सेनाको निरीक्षण गर्न श्रीकृष्णलाई आग्रह गर्दै भन्नुहुन्छ, हे अच्युत, मेरो रथलाई दुवै सेनाका माझमा लगिदिनुहोस् भनेर भनेपछि श्रीकृष्णले पनि अर्जुनको आग्रहलाई स्वीकार गर्दै दुवै सेनाका बीचमा रथ लगिदिनुहुन्छ। अर्जुनले आफूले कस कससँग युद्ध गर्नुपर्ने हो भनेर निरीक्षण गर्नुहुन्छ अनि अर्जुनले देख्नुहुन्छ कि यी दुवै सेनामा आफ्ना काका, पितामह, गुरुहरू, मामाहरू, भाइहरू, पुत्रहरू, नातिहरू, मित्रहरू, ससुराहरू आदि सबैलाई सम्मिलित भएको देख्नुहुन्छ। यो सबै देखेपछि अर्जुनका मनमा गहिरो चोट पर्छ। अर्जुन शोकमग्न हुन्छन्। शोकाकुल अर्जुन बाणसहित धनुषलाई त्यागेर युद्धभूमिमा रोकिएको रथको पछिल्लो भागमा गएर थचक्क बस्नुहुन्छ। अर्जुनको भाव यस्तो छ कि लडाइँ गर्नु सम्पूर्ण अनर्थको मूल हो। युद्ध गर्नाले यहाँ कुटुम्बहरूको नाश हुनेछ, परलोकमा पनि नर्कमा पर्नुपर्नेछ जस्ता कुराहरूलाई युक्ति र प्रमाणसहित भनेर शोकले साह्रै व्याकुल मन भएका अर्जुनले युद्ध गर्दै नगर्ने पक्का पक्की गर्नुहुन्छ। जुन युद्धभूमिमा उनी हातमा धनुष लिएर उत्साहसँग आएका थिए, त्यसै रणभूमिमा उनले आफ्नो देब्रे हातबाट गाण्डवी धनुलाई र दाहिने हातबाट तीरहरूलाई तल राखिदिए र स्वयं चाहिँ रथका माझमा अर्थात् दुवै सेनाहरूलाई हेर्न भनेर जहाँ उभिएका थिए त्यहीँ नै शोक मुद्रामा बस्नुभयो। अर्जुनको यस्तो शोकाकुल अवस्था भइदिनाको मुख्य कारण हो श्रीकृष्णले भीष्म र द्रोणका सामु रथ अड्याएर अर्जुनसँग कुरुवंशीहरूलाई हेर्न लगाउनु र तिनलाई देखेर अर्जुनका मनभित्र लुकेको मोह जागृत हुनु हो। मोह जागृत भएपछि अर्जुन के भन्छन् भने युद्धमा हाम्रा कुटुम्बहरू मारिनेछन्, कुटुम्बहरूको मृत्यु नै ठुलो नोक्सानी हुनु हो। दुर्योधन आदिले त लोभले गर्दा यस नोक्सानीतर्फ ध्यानै दिएका छैनन्, तर युद्धबाट कति अनर्थ परम्परा चल्नेछ भनी ध्यान दिएर हामीले यस्तो पापबाट अलग हुनु नै पर्दछ। हामी राज्य र सुखका लोभमा परी कुलको संहार गर्न भनेर युद्धभूमिमा उभिएका छौँ। त्यही नै हामीले ठुलो गल्ती गर्यौँ। त्यसैले युद्ध नगरी बसेको शस्त्र रहित मलाई सामुन्ने उभिएका योद्धाहरूले मारिदिए भने पनि मेरो हित नै हुनेछ भनेर अर्जुन भन्नुहुन्छ। यसरी अन्तस्करणमा मोह भरिनाले अर्जुन युद्धबाट विरक्त हुने र आफू मर्ने कुरामा पनि हित नै देख्नुहुन्छ। अनि अन्त्यमा त्यही मोहका कारण बाणसहित धनुष छाडेर विषादमग्न भई अर्जुन थचक्क बस्नुहुन्छ। वास्तवमा महाभारत युद्ध हुनु नै थियो। अन्याय, अत्याचार र पापको घडा बढिसकेको थियो अनि सबैका आयु पनि सिद्धिसकेका थिए। त्यसलाई कसैले टार्नै सक्दैन थियो। स्वयं भगवानले विश्व रूप दर्शनका बेला अर्जुनसँग के भन्नुभएको थियो भने, म अघि सरेको काल हुँ, अनि सबैको संहार गर्न भनेर यहाँ आएको छु। यसैले तिमीले लडाईँ नगरे तापनि विपक्षमा उभिएका यी योद्धाहरू जोगिने छैनन् भनी भन्नुभएको थियो। यसैले यो संहार कसैले टारेर टार्न सक्दैन थियो। अर्जुनले युद्ध नगरे पनि त्यो नरसंहार भएरै छाड्दथ्यो। अर्जुनले लडाईँ गरेनन् भने पनि जसले माताका कुन्तीका आज्ञाले द्रौपदीसँग आफूसहित पाँचै भाइहरूले विवाह गर्न स्वीकार गरेका थिए, उनै युधिष्ठिरले त माताका आज्ञाले युद्ध अवश्य नै गर्ने थिए। भीमसेन त युद्धबाट पछि हट्ने नै थिएन, किनभने उनले कौरवहरूलाई मार्ने प्रतिज्ञा गरिसकेका थिए। द्रौपदीले कतिसम्म भनिसकेकी थिइन् भने, मेरा पतिहरू पाण्डवले कौरवहरूसँग लडाईँ गर्नु भएन भने पनि मेरा पिता, दाजु र पाँच भाइ छोराहरू अनि अभिमन्युले समेत कौरवहरूसँग युद्ध गर्नेछन्। यसरी यस्ता कतिपय कारण छन् जसबाट युद्धलाई टार्न सम्भव नै थिएन। हुने हुनामीलाई रोक्नु मानिसका हातको कुरो होइन, तर आफ्ना कर्तव्यको पालना गरी मानिसले आफ्नो उद्धार गर्न सक्दछ र कर्तव्य च्युत भएर पतन गराउन सक्दछ। तात्पर्य के हो भने मानिस आफ्ना इष्ट अनिष्ट गर्न स्वतन्त्र छ। यसैले श्रीकृष्णले अर्जुनलाई कर्तव्यको ज्ञान गराएर मानिस मात्रलाई के उपदेश दिनुभएको छ भने, जसले शास्त्रका आज्ञानुसार आफ्ना कर्तव्यको पालनामा तत्पर रहनु पर्दछ, त्यसबाट कहिले पनि च्युत हुनु हुँदैन। तसर्थ महाभारत युद्ध नै नगर्ने भनी धनुष छाडेर शोकाकुल भएका अर्जुनलाई दिएको उपदेश नै गीता हो। भगवान श्रीकृष्णबाट अर्जुनले गीता अथवा उपदेश सुनेर अर्जुन युद्ध गर्न तयार हुन्छन् अनि महाभारत युद्ध सुरु हुन्छ। हामीलाई पनि यस संसारमा अर्जुन जस्तै शोकाकुल हुने अवस्था आइपरिरहन्छ। हरेक कर्मक्षेत्रमा समस्याहरू आइरहन्छन्। महाभारत जस्तै हरेक देशहरूमा राजनीति चलखेल भइरहन्छ। यी सबैलाई निराकरण गर्नका लागि अनि हरेक समस्याहरूको समाधान गर्नका लागि पनि गीता जस्तो महान ग्रन्थ पढेर अगाडि बढ्ने प्रेरणा निश्चय पनि हामी सबैलाई मिल्नेछ। अर्जुन महाभारत युद्धमा होभिए जस्तै हामी पनि कर्म क्षेत्रमा, न्यायको क्षेत्रमा र सत्यको मार्गमा होमिनेछौँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। पुनः नयाँ विषय लिएर आउनेछु। कृपया भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरी साथ दिन नभुल्नुहोला। यो तपाईहरूको कर्तव्य पनि हो अनि मलाई दिएको हौसला पनि हो। तपाईको जीवन सुखमय हुन सकोस्। तपाईँ पनि अर्जुन जस्तै वीरता र साहसले भरिएको मानिस बन्नुहोस् भनी शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार।